75 hard day 13। Guys, 4:17 भइसकेको छ। म चाहिँ 4 बजे उठेको थिएँ, उठेर नुहाएँ। नुहाइसकेपछि अहिले I am so fresh and so energetic. And आज चाहिँ अब मेरो अलिकति त्यहाँ गाह्रो छ, किनकि आज म 7 बजीतिर कलेज जान्छु। 7 बजे पुग्नुपर्ने छ, 6 बजे म यहाँ आइपुग्नुपर्ने हुन्छ। Then after भनेको 11-12 बजीसम्म कलेज हुन्छ, त्यहाँदेखि अफिस जान्छु, त्यसपछि अरू कुराहरू छ। सो that अहिले चाहिँ म मर्निङ एक्सर्साइज कम्प्लिट गर्छु। त्योभन्दा सुरुमा चाहिँ मेरो पानीको आजको सबैभन्दा सुरुमा डेको सुरुमा चाहिँ म पानीबाट गर्छु। Then after अरू कुराहरू हामी गर्छौँ। अहिले चाहिँ पानी खानु लाग्यो। बाहिर सुनसान छ। हिजो लेकको हानेको भएर आज यस्तो मुस्किल भइरहेको कि यहीँबाट निस्केर जाउँ। गाइस, म यहाँबाट निस्किँदाखेरि 4:36 भएको छ। अब 5:36 या 6 अबभै होला। Let's see के हुन्छ। ए, रोड खाली छ, हाइवे यतिखेर एकछिनपछि चाहिँ हाम्रो रोड पनि भरिन्छ। म यहाँबाट गाइस पुरै सुनसान छ यो। क्युट छ डगी। मर्निङ वाक हिँडेको? गुड मर्निङ भनिदेऊ त, गुड मर्निङ भनिदेऊ। आयो अर्को नि, तर्साइ नै दियो यार। अब केही ल्याइदिएको छैन बोस, अस्ति ल्याइदिन्छु भनेको। के चाहियो खामहरू मलाई? अर्को नि आयो गाइस। ल ल ल, माया त नि। ल ल ल, केही ल्याइदिएको छैन अनि। ल साथी, केही ल्याइदिएको छैन कि? अब के चाहिँ दिनु त तिमीलाई मैले? ल खाली छ। गाइस, अब चाहिँ मैले पुसअप सकेँ, अब स्ट्रेचिङ गर्छु, जान्छु। गाइस, मर्निङ एक्सर्साइज सक्यो, खुट्टा दुखेर नि आज अलिक बढी रनिङ पनि गरेँ, त्यो भएर खुट्टा दुखेर हिजो लेगको गरेको त्यहाँदेखि खुट्टा दुखिरहेछ। अब चाहिँ म घर निस्किन्छु, किनकि 7 बज्न आँटिसकेको छ, 45 भयो। अब चाहिँ म डाइरेक्ट घर जान्छु, त्यसरी नुहाइ धुवाइ गरेर केही खाएर चाहिँ अनि म कलेज निस्किन्छु। यहाँ सबै खाली छ कलेजको के पार्किङमा। यो एकछिनमा यस्तो छिटो भरिन्छ नि, अब 10 मिनट बाँकी छ, अब यति छिटो भरिन्छ यो। म चाहिँ कलेज आइसकिसकेँ, अब चाहिँ म क्लास जान्छु। यत्रो जोसमा कलेज आएको त नि गाइस, यो त राजावादी, यो कुन कुन वादी हो हे प्रभु। क्लास छुटो।
चाहिँ भनेको हुन्छ नि।
गाइस क्लास लिएर आएको छु आएर। गाइस आज यस्तो थकित भएको छु नि, आज दुई तिनचोटि चाहिँ म न्यु रोडको एउटा सामान ल्याउनु पर्ने थियो, त्यहाँदेखि फेरि लिएर आएँ, त्यो सामान नरहेर फेरि फर्काएर गएर लिएर आएँ, किनकि आज फेरि आन्दोलन भएर चाहिँ धेरैतिरको बाटोहरू बन्द थियो। यस्तो टेन्सन स्ट्रेस भइरहेको छ अहिले, गलेको महसुस भइरहेको छ। अब चाहिँ म अफिसबाट घर आइसकिसकेँ, सामान लिएर पनि आइसकिसकेँ। अब चाहिँ म जान्छु जिम। आज अलिकति थाकेको छ, यो लेक हानेकोले अलिकति टाढा फिल भइरहेको छु, बट जे जे भए पनि हामीले 100% इनर्जीका साथ, 100% डेडिकेसनका साथ, 100% इन्टेन्सनका साथ चाहिँ हामीले आजको एक्सर्साइज 100% कम्प्लिट गर्छौँ। आज चाहिँ अब ढिला नगरी लागौँ जिम। मेरो सोल्डरको छ, आज म सोल्डरको हान्छु। आज अब म एक्लै छु भनेपछि कति क्लिक हुनसक्छ कति हुँदैन, म जति हुन्छ त्यति देखाउँछु। आज चाहिँ अब सोल्डरको छ। Let's go. Fourth floor छ भइसकेको छ, हुन आँटेको छ। अब चाहिँ म डाइरेक्ट गर्न लाग्छु। अब चाहिँ मेरो लास्ट सेट छ, सबैजना गइसकिसकेको। अब चाहिँ आज फ्राइडे भएकोले एक्स्ट्रा ट्राइसेपको पनि हान्यो। अब चाहिँ यो ट्राइसेपको सक्छु, then after म घर जान्छु। फाइनल्ली गाइज हामीले 75 डे 13 पनि कम्प्लिट गऱ्यौँ सक्सेसफुल्ली। आजको मेरो बुकको टार्गेट पनि मिट भयो। अहिले 12 बज्न आँट्यो, भर्खरै मैले सबै थोक सकेँ। मिन्स 75 हार्ड च्यालेन्जको अल टास्कहरू कम्प्लिट भयो, वाटर भयो, मेरो फोटो यहाँ रहेको छ, आजको फोटो यो भयो। Then after भनेको मैले बुक कम्प्लिट गरेँ, वाटर इन्टेक पनि कम्प्लिट गरेँ, then after 2 time exercise पनि कम्प्लिट गरेँ। आजको दिन एकदम रमाइलोसँग गयो। It's harder किनकि म 4 बजे उठेको थिएँ बिहान, एन्ड then after त्यहाँदेखि कलेजबाट एभ्रिथिङ is straight out है। आज बाहिर पनि गएँ, and then so much things happened, so that त्यसले गर्दाखेरि चाहिँ धेरैवटा कुराहरूले चाहिँ डिस्टर्ब गरिरहेछ। र अहिले सुत्दा पनि ढिलो भयो। भोलि बिहानै म 4 बजे उठेर, 4 या 5 बजे कति बजे हुन्छ उठेर चाहिँ म एक ठाउँ जान्छु, त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ भोलि। See you in next vlog. 75 hard day 14, 75 hard day 14मा फेरि हामी भेट्नेछौँ। See you in next vlog.